इटहरी 8 स्थित गैसारकी 27 वर्षीय सविता महतको शुक्रबार दिउँसो 1 बजेसम्म स्वास्थ्य ठिक भएको चिकित्सकले बताए पनि एकाएक शिशुको आमाको पेटभित्रै मृत्यु भएको जानकारी दिएका थिए। आफन्तले जसरी भए पनि आमाको ज्यान जोगाउन अपिल गर्दा आमालाई केही नहुने भन्दै चिकित्सकले आश्वासन दिएको मृतकका बुवाले बताए। उनले आफूले डाक्टर र नर्सलाई पटक पटक अवस्थाको बारेमा जिज्ञासा राख्दा समेत अपरेसन नगरी नर्मल रूपमै मृत शिशु निकाल्न सकिने भन्दै नआत्तिन आग्रह समेत गरेका थिए। शुक्रबार राति शिशु निकाल्ने प्रयास भइरहेका बेला अकस्मात नर्सले यहाँ उपचार सम्भव नभएकोले अर्कै कुनै राम्रो अस्पताल लैजानु भन्दै डिस्चार्ज पत्र थमाएपछि आफन्तहरू सशङ्कित बनेका थिए। चिकित्सकको कुरालाई विश्वास लिँदै एम्बुलेन्स खोज्न आफन्तहरू लागिरहेका बेला सविताको मृत्यु भएको उनको श्रीमानले बताए। उनले चिकित्सकको गम्भीर लापरवाहीकै कारण श्रीमतीको निधन भएको बताएका छन्। अस्पतालले बिरामीलाई असार 10 गते राति रिफर गरे पनि आफन्तलाई थमाइएको उक्त डिस्चार्ज पत्रको मिति भने भोलिपल्ट अर्थात् असार 11 गते शनिबार लेखिएको छ। आफूले गरेको गल्ती लुकाउन गलत मिति उल्लेख गरेर बिरामी डिस्चार्ज गर्न खोज्नुले अस्पतालप्रति शङ्का उत्पन्न भएको आफन्तले बताए।
यसको त एकदम तपाईँको डाक्टरको एकदम दोषी हो। उसलाई भनिदिनु पर्ने नि कि वास्तवमा तपाईँको यहाँ हुँदैन, या कलकत्तै लानुपर्ने, या तपाईँको पूर्णिया लानुपर्ने, या बिराटनगरमा त दुनियाँ, यो त माइनर केस थियो नि, यो कुन ठुलो केस थियो? बच्चालाई तपाईँको मरेको बच्चालाई निकाल्नु न थियो। अब जसको तपाईँको बच्चा हुँदैन भनेदेखि अनि अपरेसन गरेर निकाल्छ नि त, होइन तपाईँहरू जान्नु म डाक्टर हुँ।
शनिबार मृतकको अन्तिम संस्कार गर्न इटहरी स्थित बुढी गंगा जमुना मुक्ति घाटमा लगिए पनि शिशु समेत छ भन्ने सूचना पाएपछि इटहरी प्रहरीको एक टोली घाट पुगी दाह संस्कार रोक्न भनेको थियो। तर प्रहरीले शिशुको ज्यान आमाको पेटभित्र गएको जानकारी पाएपछि रोकिएको अन्तिम संस्कार सुरु गरिएको थियो। बिराटनगर स्थित अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोशन पोखरेलले भने अस्पतालको इमर्जेन्सीमा उपचार गर्न ल्याउने क्रममै महिलाको मृत्यु भइसकेको दावी गरेका छन्। उनले अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भए नभएको बारे अस्पतालमै आएर बुझ्न समेत आग्रह गरेका छन्।